बिहार खोलेर मनाउनु भयो होला, मलाई थाहा छ।
टोटल
राम्रो ठुलो हामीलाई
मैले सरासर नाम वाचन गर्न गइरहेको छु। यसै यो प्रकार छ। सुनसरी धरान उपमहानगरपालिका 7बाट प्रभात राई र अन्जु लिम्बू राईले उहाँले हामीलाई 71,250 बराबरको पाइप पैसा सहयोग गर्नुभएको छ। उहाँको सम्पूर्ण डिटेल चाहिँ हाम्रो दत्त दाईले वाचन गर्नुहुन्छ। यसको बारेमा चाहिँ हाम्रो केही कुरा हाम्रो चन्द्र दाई छ अरे, उहाँले आफ्नो कुरा राखिदिनु होला।
अलिकति यहाँहरूलाई आउनुहोस् त, तपाईँ पनि बहिनीहरू दुईजना हुनुहुन्छ नि, उहाँको पर्वत र अन्जुको नन्दहरू, यता आउनुहोस् त अलिकति, तपाईँहरू यो सक्दिहालौँ।
हजुर, आउनु आउनु।
यो हाम्रो नाम आएको हुनाले क्या होइन, र अब आह्वान गरिराखेको छौँ आफ्नो नरनाता दाजुभाइलाई सबैलाई देश विदेशमा।
हजुर दाजु, दाजु, हजुर, हजुर, हजुर दाजु।
अलिकति समयको अभावले गर्दाखेरि हामी हतारमा छौँ। सम्पूर्ण म सेवा र भन्न चाहन्छु र नमस्कार पनि। म चन्द्र चामलिङ राई र धरान 11 मेरो अहिलेको कर्मथलो बनाइरहेको छु। धेरैले मलाई चिन्न पनि हुन्छ होला, किनभने हिजो हामी हर्क साम्पाङ समूहदेखि धरानमा सुशासन र समृद्धको यहाँको भ्रष्टाचारको हामी विरोधको आवाज उठाउने व्यक्ति हौँ। त्यसले गर्दाखेरि र सर्वप्रथम त हाम्रा नगर प्रमुख वर्तमान हर्क साम्पाङ राईज्यूको अभियानलाई सम्पूर्ण देश विदेशबाट आज उहाँले देखेको सपनालाई पुरा गर्नलाई आफ्नो हैसियत अनुसारको आर्थिक सहयोगहरू गरिरहनु भएको छ। यो चाहिँ विशेष चाहिँ अहिलेको फेस वानको सकिएर हामीले पानी पिराखेको छौँ हामीले केही वडाहरूमा भने अहिले दोस्रो फेसको लागि पनि हङकङमा रहनुहुने मेरा भाइ र बुहारी, मेरो वंशको पर्वत राई र अन्जु लिम्बू राईज्यूले उहाँहरूले आफ्नो पसिनाको कमाई 71,250 पठाएर सहयोग गरिदिनु भएको छ यस पाइप किन्नको निमित्त। र भाइ बुहारीहरूलाई धन्यवाद पनि हामी भन्न चाहन्छौँ। र अन्य हाम्रा नरनाता, मेरा दाजुभाइ नरनाताहरू जहाँ जहाँ हुनुहुन्छ, अरबमा हुनुहुन्छ, तपाईँहरूले एउटा पाइप भए पनि किनिदिनु भने ठुलो तपाईँको एउटा पाइपले 20 फुट पर जान्छ टाढो, त्यति जानेछन्। र यो पुण्य काम भएकोले गर्दाखेरि आज तपाईँहरूकै आशामा हामी धरानवासीहरू बसिरहेका छौँ र आशा पनि गरिरहेको छौँ। आज पहिला चाहिँ के पर्दो रहेछ भने हामीलाई आर्थिक पहिलो पाटो रहेछ अनि भौतिक, आर्थिक र भौतिक नङ र मासु भन्छ। पहिला मासु चाहिँ आर्थिक रहेछ। तपाईँहरूले आर्थिक दिनुभयो भने आज हामी भौतिक त हामी खटिरहेकै छौँ सबैले धरानमा रहेकाले, धरानभन्दा बाहिरकोले। र यसै गरी हामी आर्थिकको अपेक्षा राख्दै तपाईँहरूबाट देश विदेशमा जहाँ जहाँ हुनुहुन्छ र यहाँ धरानमा हुनुहुन्छ आफ्नो आफ्नो टोलदेखि तपाईँहरूले पनि आर्थिक सङ्कलन गरेर घर दैलो गरेर सहयोग गरिदिनुहोस् यसको भाग 2 को पाइप किन्नको निमित्त भन्न पनि चाहन्छु। र मेरो आफ्नो भनाइ यहीँ राख्दछु र मेरो टोलदेखिको एकछिनपछि आउनेछ, टोलको पनि भन्नेछु। धन्यवाद, नमस्कार। र वाचनको लागि दिनुभयो दत्तलाई। हजुर, हङकङवासीबाट केही वाचन गर्नु भनेर मलाई भनेको रहेछ र म यो आज वाचन गर्दैछु। हङकङवासीका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, त्यहाँको नरनाता, आफूसम्मका, आफूभन्दा माथिका, आफूभन्दा तलका सम्पूर्णलाई म एकमुष्ट सेवारो भन्न चाहन्छु। फेरि पनि उहाँ यहाँ लेख्नु भएको छ, सर्वप्रथम दत्तदाई सेवारो, यो पत्र मेयर साहबलाई पढेर सुनाइदिनुहोस्, विनम्र अनुरोध गर्दछु भन्नुभयो। र यो भन्दाखेरि मलाई अलिकति एउटा मुक्तक पनि भन्न लाग्यो, मन पर्यो। हङकङको भित्र एउटा छ नामी चुङ्की मेन्सन, आज तपाईँहरूले पठाएको पत्र म पढाइदिन्छु, नमान्नुहोस् टेन्सन, नमान्नुहोस् टेन्सन। यति भन्दै म यो के अरे सुनाउन गइरहेको छु। आदरणीय धरान नगरपालिकाको नगर प्रमुख श्री हर्कराज राई हर्क साम्पाङज्यू लगायत नेपाल मात्र नभएर विश्वमा रहनुभएका मेयर साहबको अभियानलाई मन पराउनु हुने नेपाली आमा बाबु दाजुभाइ तथा
स्वतन्त्र दिदी बहिनी, सोल्टा सोल्टिनी, नाता नातिनी, भान्जा भान्जिनी सबै मेरो घरको सरोकार पर्वत राई र म अन्जु लिम्बूको तर्फबाट सेवाढोक गर्न चाहन्छु। तपाईँको सेवाढोक आदान भए म लिन चाहन्छु। धरान नगरपालिकाको नगर प्रमुख ज्यूलाई भोट लगाएको भोलिपल्ट परदेश हिँड्नु पर्दाको पीडा सम्झिँदा अझ नरमाइलो लाग्छ। हजुरको जित धरानको जनताको जित खुसियाली मनाउन नपाए पनि सायद उहाँले हङकङमा गएर एक टक बिहार खोलेर मनाउनु भयो होला, मलाई थाहा छ। पनि सामाजिक सञ्जालमा प्रत्यक्ष हेर्न पाएर श्रीमान श्रीमती एक आपसमा खुसी साट्यौँ। अनि जति पनि हामीले भोट अपिल गरेको साथीहरू भाइहरूसँग सामाजिक सञ्जाल मार्फत खुसियाली मनायौँ। सायद उहाँहरूले पनि यो पत्र पढेको सुन्नुभयो भने अवश्य पनि उहाँहरूले पनि स्मरणीय गर्नुहुन्छ, अब गर्नुहुन्छ हो। त्यसैले उहाँको लागि आज म यहाँ पढिरहेको छु। सेवारो हजुर, सेवारो सेवारो सेवारो। अब धरानको प्रमुख मात्र नभएर नेपालको प्रमुख बन्नुपर्छ। फेरि भोट लगाउन आउनेछौँ। हजुरको कामको वर्णन गरेर साहस्य छैन, संसारभरि प्रत्यक्ष हेरिरहेछन् र विगत वर्षमा पनि 2024 जुलाई महिनामा नेपाल आएको बेला कोकाहा खानेपानी पाइप पूर्णको लागि पाइपलाई बनाउन म र मेरो श्रीमती श्रीमान पर्वत श्रमदान गर्न गएका थियौँ।
साध्यै छैन।
त्यो बेला अर्को पन्ना पनि बेला हाम्रो सानो घर बनाउनु पर्ने भएकोले गर्दा आर्थिक सहयोग गर्न सकिएन। मेयर साहबले फेरि कोकाहा दोस्रो पाइप प्रोजेक्ट सुरु गर्नुभएको र कोकाहा जस्तो पवित्र पानी हामी सबैको घर घरमा पुर्याउने पवित्र कामको लागि थोरै पैसा 71,250 रुपियाँ सहयोग गर्ने मौका मिल्यो र यो रकम मेरो छोरी स्मारिका राईको जन्मदिनको खर्च कटाएर यो रकम पर्वतको कान्छी बहिनी तारा राई, काका रामकुमार राई र दाजु चन्द्र राईलाई हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। तपाईँको छोरीको जन्मदिनलाई जन्मको शुभकामना, भविष्यमा राम्रो परोस्। ए फर एप्पल सिकेर त्यो एप्पल कति किसिमको हुन्छ भन्ने सम्म ज्ञान होस् भन्ने गर्दै हामी आशीर्वाद दिनेछौँ। यो रकम तल लेखिएको नाममा चढाएको हौँ। पर्वत राईको स्वर्गीय बाबा निरबहादुर राई, आमा असनी कुमारी राई र पर्वत राईको ससुरा स्वर्गीय कुलराज लिम्बू र आर्मी नम्बर 2114 5383 सम्पूर्ण श्रमदाताहरूलाई सल्युट छ। तपाईँहरूको शुभचिन्तक पर्वत राई र अन्जु लिम्बू धरान साथ हाल हङकङ, मेरो पनि सल्युट छ। आदाङबे
ल ल
र अन्जु लिम्बूज्यूले मलाई दिनुभएको थियो। उहाँले हामीलाई 71,250 रुपियाँ सहयोग गर्नुभएको छ। यो रसिद उहाँलाई म पक्राउन चाहन्छु।
उहाँको बहिनी माइली र कान्छी बहिनी हुनुहुन्छ, काका रामकुमार, म स्वयं दाजु चन्द्र।
आइसक्यो आइसक्यो, अघि नै आइसक्यो।
तपाईँले नै भन्नुहोस् त्यस्तो गर्नु।
दाजु छेल दाजु।
अलि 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 यहाँ हेर्नु, अलि यता यसो।
तपाईँहरूले दिनुभएको रकम हामीले
ल
ए
ल ल ल हुन्छ हुन्छ दाइ।
ल आज हस्तान्तरण गरेर हामीले बिल पनि लिइसक्यौँ। ल भाइ र बुहारीहरू धन्यवाद।
ल
अझै पनि आशामा छौँ हामी।
ल त्यसै गरी अर्को।
यसै गरी म अगाडि बढ्न लागिरहेको छु। धरान उपमहानगरपालिका 15बाट सुन्दर लिङथेप 7 GR हाल 7 GR हुनुहुन्छ। उहाँले 14,000 लिङथेप कति जाने सुन्दर देवराज दाजुलाई मैले यो दिन चाहेँ। हाम्रो हजुर अहिले हाम्रो देवराज दाजुले यो अभियानको लागि थुप्रै सहयोगहरू गरिरहनु भएको छ, जहिले पनि लिएर आउनुहुन्छ। उहाँलाई नगर प्रमुखको तर्फबाट र हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद। उहाँको साथ सपोर्ट सहयोगको भोलि इतिहासमा रहला नरहला, तर पनि हामी उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र उहाँको बारेमा केही कुरा उहाँ दाजुले राखिदिनु हुन म उहाँलाई अनुरोध गर्दछु।
Thank you Dinesh मेयरज्यू, श्रमदाता, सहयोगदाता र हाम्रो मिडिया ग्रुपज्यूलाई म देवराज राईको सेवा दर्शन नमस्ते। मैले धेरै सहयोगहरू लिएर यहाँ आइरहेछु। म आफू पनि अब श्रमदाता, रात दिन जोस लागि परेको छु, किनभने उहाँ हाम्रो मेयर साहबको जो विकास महाअभियान मैले युकेमा देखेर म 2 महिना अगाडि आएर निरन्तर यहाँ शनिबार र मङ्गलबार चाहिँ म लागि परेको छु। त्यो मेरो लागि होइन कि यो सम्पूर्ण हाम्रो धरानवासीको लागि हो र पानी जस्तो महत्त्वपूर्ण अरू केही छैन। त्यसैले म सहयोग पनि सधैँ मागिरहेको छु। जति पनि बाहिरको हाम्रा दाजुभाइहरू हुनुहुन्छ चिर परिचित, विशेष गरी म चाहिँ उहाँ बेलायतमा 18 वर्ष बिताएँ। त्यतिखेर पनि म धेरै सङ्घ संस्थामा आफूले आबद्ध भएर काम गरेको हुनाले मलाई धेरै साथीहरूले चिन्छ, भाइहरूले, दाईहरूले। त्यसैले गर्दाखेरि मैले सानो अनुरोध गर्दा पनि उहाँहरूले स्वीकार्नुहुन्छ। र विशेष गरी आज चाहिँ मेरै पल्टनको भाइ सुन्दर कुमार लिङ्थेप, उहाँ हुनुहुन्छ 7 जिआरको 21166679 सुन्दर कुमार लिङ्थेप 7 जिआर। उहाँ चाहिँ हुनुहुन्छ, उहाँ युकेकै वर्तमान भनौँ न अध्यक्ष किराँत याक्थुङ चुङलुङ पासपोर्ट टेनको, साथै उहाँ चाहिँ 7 जिआर रनर टिम धावक क्या, एकदमै धावक। उहाँ चाहिँ 7 जिआरको क्रस कन्ट्री फुट रेस चाहिँ त्यो घोडा जस्तो दौडिने क्या। उहाँको मेडल भनेको एक दराजभन्दा बढी छ, एक फोटो नै छ। त्यस्तो महान भाइ हुनुहुन्छ। र उहाँले चाहिँ मलेसिया देशको कोताकिनाबालु रनिङमा पनि उहाँले 3 पटक सरासर जित्नुभयो र उहाँले इतिहास कायम गर्नुभएको छ। उहाँले 3 पटक जित्नुभएको, उहाँ त्यस्तो व्यक्ति हुनुहुन्छ। र उहाँ चाहिँ हिजो कसरी भने अचानक के, अब हाम्रो बिहिबार त जहिले पनि सरसफाइ कार्यक्रम हुन्छ, म 4 बजे ठ्याक्कै त्यहाँनिर बर पिपलको फेदमा पुगेको, त्यो भाइ ठ्याक्कै सपिङ गर्दै आएको रहेछ। ओहो दाइ, यसो भाइ भन्यौँ, अनि हात मिलायौँ। अनि भाइ कहिले आउनुभयो भने त म त दाइ जाने बेला भयो, भोलि जाँदैछु, अब यहाँ सानोतिनो काम थियो, अब भोलि जाँदैछु युकेतिर भन्नु। त्यसो भए अनि भाइ यसो के कसो छ, यहाँ खानेपानीको अलिक पाइपको समस्या छ भनेको। हुन्छ दाइ, अब अस्ति भेटेको भए त म त अलिक धेरै दिने थिएँ, तर अरूतिर पनि मैले अब दिइरहेको छु, सुम्निमा पारुङतिर पनि, उता गोर्खा चौतारीतिर पनि धेरै छ, तर पनि अहिले जति छ म त्यति दिन्छु है दाइ भन्नुभयो है खुसीले क्या। अनि उहाँले चाहिँ 2टा पाइपको 14,000 दिनुभयो।
ठुलो नेता बोक्ने काम
त्यसको लागि उहाँ हाम्रो
ल धन्यवाद।
गर्दैछ।
सुन्दर भाइलाई धेरै धेरै धन्यवाद। उहाँ चाहिँ धरान 15, उहाँले बताइसक्नुभयो दिनेशजीले, धरान 15 पाथिभरा लाइन बस्नुहुन्छ हाल युके।
आइसक्यो, अघि नै आइसक्यो सबै।
र आज उहाँले 2टा पाइपको जोस रकम दिनुभएकोमा मेरो तर्फबाट धेरै धेरै धन्यवाद सहित सल्युट पनि दिन्छु हाम्रो भाइलाई।
ल धन्यवाद, ल धन्यवाद, ल धन्यवाद, ल ल ल
ओहो, मेरोबाट त्यति छ thank you very much.
हस् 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 हस्, म यसै क्रममा म सरासर अगाडि बढ्न लागिरहेको छु।
thank you.
धरान सुनसरी धरान 11बाट बालकुमार हाम्रो आदरणीय दाई हुनुहुन्छ। उहाँले पनि यहाँनिर हाम्रो धरानको विभिन्न विकासका क्रममा मेयरका विभिन्न योजनाहरूमा साथ दिँदै आइरहनु भएको छ र आज पनि हामीलाई 15,000 दिएर हामीलाई सहयोग गर्नुभयो आदरणीय दाई बालकुमार राईज्यू। 15,000 एमाउन्ट। म त्यसै गरी धरान 16का भीमबहादुर चामलिङ राई र श्रीमाया चामलिङ राई, उहाँहरूले चाहिँ आफ्नो बाबा पङ्खबहादुर, स्वर्गीय बाबा पङ्खबहादुर राई र स्वर्गीय आमा पदम कुमारी र बाजे बज्यूको सम्झनामा उहाँहरूले हामीलाई 27,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि मेयरज्यूको र हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद। हाम्रो बहिनी श्रीमाया बहिनी सधैँ हामीलाई पाइप तान्न पनि साथ दिइरहनुहुन्छ र उहाँलाई पनि हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै मैले यो तपाईँलाई 27,000को दिएँ। त्यस्तै अस्ति छोराको नाम के पो?
नजानु होला है, मेयर साहबले अन्तिम यसो दिनुहुन्छ।
हाइमन, उहाँकै छोरा श्रीमाया र भीमबहादुर राईको छोरा, उहाँले पनि हामीलाई एउटा पाइप 6,500 रुपियाँ दिएर सहयोग गर्नुभएको छ।
जम्मा भन्दै जम्मा
धन्यवाद उहाँहरूलाई।
एकदम
टोटल कति छ?
33,500 है।
भरे गर्छु नि म।
हुन्छ, गर्नु नि।
ल ल ल ल, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
भन्नु, पछाडिको भन्नु न, पछाडि पछाडिको के लेखेँ।
त्यसै गरी धरान 11बाट बुद्धिराज राईज्यू हुनुहुन्छ। उहाँले पनि हाम्रो मेयरज्यूको विभिन्न अभियानमा योभन्दा धेरै पहिला विभिन्न अभियानहरू भयो। हामीले अभियानहरूको बारेमा मैले चाहिँ भनिरहनु आवश्यक छैन, यहाँहरूले त्यो सम्पूर्ण देखिसक्नु भएको छ। धरानमा आजभन्दा 3 वर्ष पहिला कस्तो थियो र अहिले कस्तो भयो भनेको सम्पूर्ण धराने जनतालाई थाहा छ र म यो बारेमा धेरै चाहिँ भन्न चाहिनँ। र हाम्रो बुद्धिराज दाजुलाई 8000 दिएर हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
मेरो नाम आउनु
हजुर हस् धन्यवाद।
दाजुहरू नगइदिनु होला, मेयर साहबले अन्तिम धन्यवाद दिनुहुन्छ।
त्यसै गरी धरान 19बाट हाम्रो आदरणीय दिदी हुनुहुन्छ लक्ष्मी राई र मण्डल राईज्यू हुनुहुन्छ। उहाँले पनि हामीलाई विभिन्न धरानको मेयरको प्रोजेक्टमा धेरै साथ दिइरहनु भएको छ, सदा हामीलाई सपोर्ट गरिरहनु भएको छ। उहाँलाई पनि हाम्रो टिमको तर्फबाट, मेयरज्यूको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहेर यो हाम्रो दिदीलाई यो पक्राउन चाहेँ। दिदी हस् धन्यवाद। त्यसै गरी धरान 19बाटै केदार राईज्यू हुनुहुन्छ, मेरो मित्र। हामी आज धेरै वर्ष पछाडि भेट भयौँ। हामी एउटै स्कुल पढेको मेरो साथी हो। उहाँ चाहिँ म आफ्नो कारणले म काहीँ विदेशमा भएँ, उहाँ आफ्नो कारणले गर्दा काहीँ विदेशमा भएँ। एक उमेरमा हाम्रो बचपन उमेर एउटा उमेर एकसाथ बसेर आज धेरै वर्षपछि भेट हुँदाखेरि मलाई खुसी लाग्यो।
स्कुलकै भनेपछि त बाल्यकालको
र उहाँले पनि हामीलाई एउटा पाइप किनेर यहाँ धरान 19मा बस्नुहुन्छ, उहाँले पनि एउटा पाइप किनेर हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि मेयरज्यूको तर्फबाट र हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्ने चाहेँ। केदारजी धेरै पछाडि हजुर धन्यवाद।
ल्याबेल अम्बिका दिदी गरेर।
त्यसै गरी हाम्रो तिम्रो नाम मैले जहिले पनि भुल्छु, अम्बिका, हाम्रो दैनिक श्रममा अगुवाईको रूपमा काम गर्नुहुन्छ, अब सबै सधैँ लिडिङको काम गर्नुहुन्छ, हामीले श्रमदान गर्नु जहिले पनि सहयोग गर्नुहुन्छ। उहाँले थुप्रै सहयोगहरू जुटाएर शाक्यज्यूले हामीलाई 37,000 पाइप किन्नको लागि सहयोग गर्नुभएको छ। यो हाम्रो हजुर 37,500 ठिक छ?
37,500, 37,500,
हजुर ठिक छ नि? मैले बोल्दा 500 भएन।
बोल्नुभयो भयो
500।
ल यहाँलाई यो मैले पक्राएँ। उहाँको बारेमा डिटेल्स केही उहाँले भन्नुहुन्छ।
तिनवटा दिन्छु दाजु मेरो, यो सरिता भुजेल अनि तोतराज अधिकारी।
हजुर हजुर यो सरिता भुजेल, यो 2000 लु यो तपाईँको तिनवटा, यसको बारेमा केही बताउ विवरणबाट बताउ।
म उपस्थित नगर प्रमुखज्यू, मिडियाकर्मीज्यूहरू र यो खानेपानीको विकराल समस्यालाई चाहिँ समाधान गर्नका लागि यो कोका खानेपानी पाइप किन्नको लागि सङ्कलन गर्दा सहयोग गर्न आउनुहुने सम्पूर्ण महानुभावहरूमा म 13 निवासी अम्बिका खड्काको तर्फबाट शुभ बिहानी, न्यानो नमस्कार। आज प्रेम दिवस, आज प्रेम दिवसको उपलक्ष्यमा हामी सबै भेला भएका छौँ। एउटा पुण्यको काम, एउटा खानेपानी जस्तो एउटा जीवन, पानी र जीवन एउटै हो, खानेपानी जस्तो महान अभियानमा हामी यहाँ उपस्थित भएका छौँ। र पहिलो पटक आज म दोस्रो पटक यो धरानतिरबाट हामी दुईजनाले यो सहयोग ल्याएका थियौँ। पहिलो पटक आउँदा 1,62,340 रुपियाँ ल्याएको थियौँ भने आज दोस्रो पटक 40,500 ल्याएर 2,02,840 रुपियाँ चाहिँ एउटा धरानको खानेपानीलाई केही सहज होस् भनेर हामीले सङ्कलन गरेर ल्याएका छौँ। र आज सहयोग गर्नुहुने चाहिँ अजा हर्कराज शाक्य, अजी छत्रकुमारी शाक्य र बुवा महेश शाक्य र आमा रिता बज्राचार्य शाक्य, उहाँको नाति चाहिँ मनन शाक्य। उहाँले चाहिँ एउटा नातिको अन्नप्रासन्नको उपलक्ष्यमा एउटा आज चाहिँ 5वटा पाइप किनिदिएर एउटा 37,500 पैसा चाहिँ एउटा पुण्य काममा पानीको खानेपानी पाइप किन्नको लागि सङ्कलन गर्नुभएको छ। उहाँले चाहिँ एउटा अन्नप्रासन्नको उपलक्ष्यमा एउटा फजुल खर्च गरेर अब सबैलाई खुवाएर प्याएर अब त्यो फजुल खर्च काटेर चाहिँ एउटा पुण्यको काममा यो अन्नप्रासन्नको रकम चाहिँ सङ्कलन गरेर हामीलाई दाता बनेर आइदिनु भएको छ। त्यसको लागि उच्च सम्मान गर्छु। एउटा महान सोचका धनी, नभए हामी त फजुल खर्च गरेर हामी सक्छौँ नि त पैसा, त्यो त एउटा इतिहास रच्यो होइन, एउटा इतिहासमा जोडिने कुरा हो। र उहाँलाई हार्दिक सम्मान गर्दै र अर्को हुनुहुन्छ सरिता भुजेल, उहाँले 1000 रुपियाँ दिनुभएको छ। र अर्को हुनुहुन्छ तोतराज अधिकारी, उहाँले 2000 र जम्मा 40,500 र अघिल्लो पल्ट र यो पटक गरेर 2,02,840 रुपियाँ रकम सङ्कलन गरेका छौँ। सम्पूर्ण सहयोगी हातहरूलाई हार्दिक नमन गर्दै मेरो सानो भनाइ यहीँ राख्दछु। हस् त, धन्यवाद।
अब हाम्रै आइरहेको छ।
पैसा
40,500 दाजुले सही सदुपयोग गर्नुहोला।
धन्यवाद, धन्यवाद, धन्यवाद है।
यो पनि
यो दुईजना मलाई
है
ल 40,500 लाइनमा बस गर्ने हो।
होइन, म एउटा कुरा पछि हो
सरलाई भनेर जान्छु ल।
त्यसै गरी म यहाँहरूलाई फेरि पनि यहाँ एउटा पाइप हामीले दिइसक्नु भएको छ। धरान 10 विशाल पथबाट मेरो फुपा टेकबहादुर राई र मेरो फुपू देविका राईले चाहिँ हामीलाई 5 पिस के अरे पाइप सहयोग गर्नुभएको छ। उहाँहरूको पितृहरूको सम्झनामा गरेको भनेर उहाँहरू आउनुभएको छैन। मलाई यो पर्सनल्ली हातमा दिइपठाउनु भएर मैले यो उहाँहरूलाई के अरे यहाँ वाचन गर्न लागिरहेको। उहाँले 33,173 रुपियाँको चाहिँ पाइप किनेर हामीलाई प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरो फुपू फुपाजुलाई उहाँहरूलाई जहिले पनि नगर प्रमुखको तर्फबाट, हाम्रो टिमको तर्फबाट धन्यवाद भन्न चाहेँ। त्यसै गरी धरान 11 सुनौलो चोक, धरान 11 का सुनौलो चोक, यहाँ यो अभियानमा हामीलाई मेयरज्यूलाई सहयोग गर्ने हाम्रो
सुनौलो चोक हजुर ल आउँ यता भाइ पनि आउनु अहिले यहाँ पत्ता उहाँलाई नापा आउनुहोस् न
चन्द्र दाईको अगुवाईमा
यता दाइ यसो नगर्नु, एकैचोटि बस्नु न।
टोलको
उहाँहरूको टिमलाई धेरै धेरै धन्यवाद। सुनौलो चोक निवासीहरूलाई धेरै धेरै धन्यवाद।
यहाँ सबै हामी नै हो।
यसरी नै तपाईँहरूले सदा हामीलाई हरेक अप्ठ्यारा कामहरूमा सहयोग गरिरहनु भएको छ। यहाँ हाम्रो चन्द्र दाई यो अभियानलाई लिड गरेर आइरहनु भएको छ। हाम्रो सम्पूर्ण चिनेको हाम्रो श्रममा उहाँ यहाँको कारणले गर्दा तपाईँहरूले एक घर एक पाइप भने जस्तै गरेर चाहिँ तपाईँहरूले हामीलाई 33 पिस पाइप 2,18,946 रुपियाँको पाइप सहयोग गर्नुभयो। यसमा नगर प्रमुखज्यूको तर्फबाट, हाम्रो टिमको तर्फबाट यहाँहरूलाई अगुवाई गरेर चाहिँ यहाँसम्म लिड गरेर ल्याइरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र म मेरो अन्तिम अन्तिम कुरा पनि सकेर जान्छु। भोलि बृहत श्रमदान हुनेछ। 131 माला छ। यहाँहरूको सम्पूर्णको चाहिँ उपस्थिति होस्, हामीलाई साथ सपोर्ट होस्।
भोलि चाहिँ पुग्छ, भोलि नै पुग्छ।
आज भोलि चाहिँ हामीले चाहिँ 133 माला चाहिँ 31 माला चाहिँ लाइन गरिसकौँ। यहाँहरूको सहयोगको अपेक्षा हामी सम्पूर्ण टिमले राखेका छौँ।
आज मेयर हर्क साम्पाङ राईज्यूको निर्वाचित पछि उहाँले हिजो गरेका प्रतिबद्धताहरू पहिलो एजेन्डा थियो खानेपानी। म खानेपानी तपाईँहरूलाई जसरी पनि पूर्ण गर्नु नसके पनि केही म राहत दिन्छु भनेर उहाँले त्यो प्रतिबद्धता गर्नुभएको थियो उहाँको चुनावी एजेन्डाहरूमा। र जब उहाँले चुनाव जितेपछि पानीकै लागि नै पखुवाबाट सुरु गर्नुभयो, त्यही छैठौँ दिनदेखि नै सुरु गर्नुभयो। अरू पूर्व मेयर निवर्तमान मेयरहरू एक महिनासम्म उहाँहरू खादा थाप्ने हिँड्नुहुन्थ्यो, चोक चोकमा गल्ली गल्लीमा, र हामीले पनि खादा लगाइदिने प्रचलन थियो। उहाँले त्यो खादा स्वीकार्नु भएन। म खादा लाउने व्यक्ति अहिले बनेको छुइनँ, मलाई जहिले त्यस्तो व्यक्ति बन्छु तब मलाई खादा लगाइदिनुहोस् भनेर भन्नुभयो र यस्तो मेयर आज हामीले पाएको छौँ। अब आफ्नो आफ्नो विचार हो, कतिले त कटाक्ष विरोध गरिरहेको छ, त्यो आफ्नो ठाउँमा होला, उहाँहरूले आफ्नो धर्म छ भने धेरै देश विदेशदेखि आज उहाँको अभियानलाई साथ दिएर अब भौतिक शरीरले दिन नसके पनि आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरूको जिन्दगी कमाइहरू, आफ्नो परिवार र आफूले कमाएको परिवार खर्च काटेर पठाइदिनु भएको छ, धेर भएर होइन, यस्ता व्यक्तिलाई सहयोग गर्नुपर्छ भनेर। र फेरि अर्को कुरा त्यसै गरी आज हामी वडा नम्बर 17 11 को एउटा टोलको व्यक्तिहरू आएका छौँ, पुरा वडा होइन, हामी जम्मा हाम्रो 67 घर परिवारले आज यो आर्थिक सङ्कलन गरेका छौँ। यसमा हाम्रा भाइहरू हुनुहुन्छ, हाम्रा टिमहरू, र हामीले जुटाएको छौँ। र आज जो जो आउनुभयो उहाँहरूले प्रत्यक्ष हेरिरहनु भएको छ, भाइहरूले, बहिनीहरूले, हाम्रो दाजुहरूले हेरिराख्नु भएको छ भने जो जो आउनु भएन सबैलाई जाउँ भनेका थियौँ हामीले। यो किनभने आर्थिकको कुरो हुन्छ, जति नै हामी राम्रो काम गरौँ भोलि आर्थिकमा चुक्यौँ भने फेरि अर्को पालिदेखि हामीलाई दिँदैन, हामी त माग्ने टोली हो। त्यसले गर्दाखेरि हामी व्यक्तिलाई पनि मागेर अप्ठ्यारो पर्दाखेरि अस्पताल उपचार गर्नु नसक्दा हामीले दिएको उदाहरणहरू छ, दिइरहेका छौँ अहिले पनि। त्यसले गर्दा पारदर्शी होस् भन्नको निमित्त आज हामीले ब्यानर पनि बनाएर ल्याएका छौँ र हाम्रा पत्रकार भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू मार्फत दृश्य कैद गरेर प्रसारण पनि गरिराख्नु भएको छ, घरमा बसेर पनि हेरिराख्नु भएको होला। तपाईँहरूको जो दिनुभएको आर्थिक सहयोग हामीले जहाँ भनेका थियौँ त्यहाँ लिएर आज हामीले दिँदैछौँ र दिइरहेका छौँ। हेरिदिनु होला भरे भोलि अहिले भ्याउनु भएन भने। र त्यसले गर्दाखेरि अब यो आर्थिक सहयोग हामी सधैँ नै मागिराख्नेछौँ हामी। त्यसले गर्दाखेरि किनकि यो पानी आयो भने तपाईँले पनि खानुहुन्छ, तपाईँले अर्को मुहान त आफ्नो व्यक्तिगत पाइपदेखि लिएर खान सक्ने हैसियत छैन होला। र एउटा तपाईँ मानव भएर मानवताको एउटा शब्द उच्चारण गर्नुहोस् भन्न पनि चाहन्छु। र के भने आज हामीले दिइसक्यौँ, अब हामीले जस्तै अरू पनि टोलवासी दाजुभाइहरू दिदीबहिनीले अभियन्ताहरूले यसै गरी आर्थिक सङ्कलन गरेर जति सकिन्छ भने यस कोकाहा भाग 2 को हाम्रो पाइप विस्तारलाई सहयोग गरिदिनुहोस् र सहयोग गर्नुहोस् भनेर पनि भन्न चाहन्छौँ। र हाम्रो टोलवासीहरूलाई हामी जो जसले तपाईँहरूको घर दैलोमा आएको थियौँ माग्न, तपाईँहरूलाई 500सम्म दिनुभएको छ, ठुलो मन गरेर त्यो पनि लिएका छौँ। त्यसले ठुलो हामीलाई सहयोग गर्नुभएको छ। कसैले आफ्ना बाउ आमाको नाममा दुईटा पाइप दिनुभएको छ, कसैले एउटा दिनुभएको छ, कसैले दिदीको नाममा स्मृतिमा स्वर्गीयको नाममा दिनुभएको छ भने आज हामीले दिइसकेका छौँ। अब नआउनु हुनेहरूले पनि हामीमाथि तपाईँहरूले कुनै के अरे भा यिनीहरूले के गर्यो दियो दिएन भनेर आशंका नगर्नुहोस्। जहाँ भनेको थियौँ त्यहाँ आज हामीले दिइराखेका छौँ। फेरि पनि जहाँ जहाँ हुनुहुन्छ मेरा नरनाता दाजुभाइ दिदीबहिनीहरू, आज हामीलाई आर्थिक अभाव भएको छ पाइपको लागि र आर्थिक सहयोग गरिदिनुहोस्। अरबमा जहाँ जहाँ हुनुहुन्छ, कोरियामा हुनुहुन्छ, युकेमा, अस्ट्रेलिया, क्यानाडा जहाँ छौँ भने आफ्नो कमाइ अनुसारको सहयोग गरिदिनुहोस्।
सन्जु श्रेष्ठ धरान 11 रु 1005, सन्तोष तेयुङ धरान 11 रु 1000, चन्द्रकुमार राई धरान 11 रु 2000, राजन राई धरान 11 रु 1005, नबिना तुम्बा धरान 17 रु 1005, मोती भुजेल धरान 11 रु 600, भुवन भुजेल धरान 11 रु 500, पदम बोगटी धरान 17 रु 500, दिलबहादुर सुनुवार धरान 11 रु 1000, रामबहादुर भुजेल धरान 11 रु 500, टङ्क बहादुर भुजेल धरान 11 रु 505, नन्दकुमार राई धरान 11 रु 6635, यशोदा राई धरान 17 रु 505, कल्पना राई क धरान 11 रु 1000, गणेश गुरुङ धरान 17 रु 500, याम राई धरान 17 रु 2000, विक्रम महत धरान 17 रु 500, दुर्गा भुजेल धरान 11 रु 550, सरोज खड्का धरान 17 रु 6635, दिगबहादुर राई धरान 11 रु 6635।
टोटल
राम्रो ठुलो हामीलाई अभिनय गर्नुभयो।
उहाँहरूबाट 45,000 हामीलाई सहयोग भयो, सहयोग प्राप्त भयो। त्यसै गरी उहाँलाई हाम्रो कोमा फुपू सम्पूर्णलाई यसरी नै तपाईँहरूले साथ सपोर्ट गरिरहनु हुँदाखेरि हाम्रो चाहिँ नि प्रोजेक्ट छिटै सम्पन्न हुन्छ भन्ने कुरो यहाँहरूप्रति जानकारी गराउन चाहन्छु।
र ताम्रामा लेखिने 3 पुस्ते नामावली दत्त भाइ सुनाइदिनु भन्नुभएको छ। सेवा म सुनाउँदैछु हजुर, सेवा सेवा सेवा। बडबहादुर हाङखिम, आमा तिलामाया राजा लिम्बू लिम्मी लिम राई र दातामा गोविन्द हाङखिम र अर्को दाता हुनुहुन्छ मित्र देवी सिप्तुङका उहाँ नै हुनुहुन्छ। र छोरीहरू गुन्जन हाङखिम, छोरी कितन हाङखिम, अर्को छोरी हुन्छ गगरिन हाङखिम र उहाँहरू 3जना नानीहरूलाई मेरो पनि आशीर्वाद।
हाङको सन्तान।
हाङको सन्तान, हाङखिम भएको सन्तान अलिक गरी खाने होस्। र सम्पूर्ण यहाँ उपस्थित हाम दिदीबाट चाहिँ यो सुम्निमा पारोङको प्रतिमाको पैसा छ, म लिँदैछु।
कति पैसा फेरि एकचोटि फेरि भनिदिनु न।
अघि मैले भने हङकङको छेउमा चुङ्की मेन्सन नलिनुहोस् है दाजुभाइ दिदीबहिनी कुलकुटुम्ब, साह्रै टेन्सन छँदैछ मलाई जिन्दगी बिताउने पेन्सन।
कति पैसा, कति पैसा एकचोटि भनिदिनु न।
पैसा अघि भने तर पनि फेरि भन्छु, 1,01,125 रुपियाँ।
फेरि भनिदिनु एकचोटि।
ल, यति भन्दै मेरो दुई शब्द बन्द गर्न चाहन्छु। तर त्योभन्दा
खाजा सबैलाई मलाई चाहिँ पर्दैन, म चाहिँ लाउँदैन,
सम्मान कार्यक्रम यति बेला यहाँ भइराखेको छ। दर्शक महानुभाव, कोका भाग 2 को पाइप खरिद गर्नको निमित्त यति बेला यो बीच गोपा सुनौलो चोक धरान 11 र 17 का आमवासीहरू यति बेला यो ग्रिन टिममा आर्थिक सहयोग लिएर आइपुग्नु भएको छ र जो उहाँहरू आउनुभएको छ उहाँहरूलाई चाहिँ नगर प्रमुख मेयर हर्क साम्पाङको बाहुलीबाट यति बेला खदा लाएर सम्मान गर्ने कार्यक्रम, सुसम्मान गर्ने कार्यक्रम भइराखेको छ। दर्शक महानुभाव, तीव्र गतिमा यति बेला कोकाको दोस्रो भाग 2 योजना अगाडि बढिरहेको छ। त्यसलाई सफल बनाउनको निमित्त यति बेला आम धरानेवासीहरू लागिराख्नु भएको छ। टोल टोलबाट विभिन्न सङ्घ संस्थाहरू, टिएलओहरू उहाँहरूको सम्मानको लागि यति बेला
बोजू लगाइदिनु, बोजूले लगाइदिनु हुन्छ अर्को।
मेयरज्यूले सम्मान गरिराख्नु भएको छ भने यहाँ आमाले मेयरज्यूलाई चाहिँ नि सम्मान गरिराख्नु भएको छ।
हजुर, होइन
अब केही बोल्नु पर्यो है।
सुम्ने पारा
यता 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 हुनुहुन्छ,
तिन चारजना मात्रै।
भाइ दिलीप भाइ
पछाडि पछाडि, ए छिटो छिटो, यता यता उता पर हुनुहुन्छ दाजु, यता हुनुहुन्छ डर्ने बुढो यहाँ, बुढो यहाँ तपाईँको
अब दुईजना ठ्याक्कै। अब लास्ट ल लास्ट हाम्रो
यति बेला खदा लगाइदिइराख्नु भएको
धन्यवाद धन्यवाद।
लैजाउँ है।
छ। यहाँ के भयो आमा हो,
यत्रो ल्यायो गाडी।
कहाँदेखि आयो यार यो यत्रो भयङ्कर? ल चेटेका पारेर।
तारहरू तर्काउनु पर्छ। उनीहरूलाई एकचोटि मैले सानो कुरा सुनाउनु पर्ने भयो। यहाँ उपस्थित हुनुहुने सबैजना सहयोग लिएर आउनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अभियानमा जोडिएर काम गर्नुहुने अभियन्ता होइन, आफ्नो के अरे समय दिनुहुने, योगदान दिनुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। हामी बीच घोपा सुनौलो चोक धरान 11 भन्ने ब्यानरका साथ चाहिँ नै सहयोग लिएर आउनुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई धन्यवाद दिन चाहन्छौँ। र ब्यानर बिनै पनि आउनु भएको छ यहाँहरू होइन, व्यक्तिगत रूपमा पनि आउनु भएको छ, यहाँहरूलाई पनि धन्यवाद छ, हार्दिक धन्यवाद दिन चाहन्छु। दुई खालको काम यतिखेर हामीले गरिराखेका छौँ। एउटा सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने र त्यो सांस्कृतिक सम्पदा निर्माण गरेर राज्यलाई एउटा सम्पत्तिको रूपमा, एउटा सुन्दरताको रूपमा, एउटा सांस्कृतिक सम्पदा हामीले चाहिँ बनाएर हस्तान्तरण गर्ने, दिने भनेर चाहिँ लागिराखेका छौँ। त्यसको लागि पनि लगभग लगभग 9-10 करोड यस्तो ठ्याक्कै चाहिँ मैले भन्न भ्याइनँ यहाँ, यति पैसा चाहिँ हामीलाई चाहिँ नै सहयोग प्राप्त भइसकेको छ। त्यहाँ निजी जग्गा छ, त्यसले गर्दा ती निजी जग्गा भइराखेको अवस्था छ। डाँडाको माथिल्लो भेग सबै हामीले खरिद गर्दैछौँ र त्यसका लागि पनि सहयोग गर्नुहुने सबैलाई दिन चाहन्छु। र अर्को कुरा चाहिँ हाम्रो यो के भन्छ अरे कोकाको खानेपानीको प्रोजेक्ट हामीले सञ्चालन गरिराखेका छौँ यतिखेर। सबैजनालाई म जोडिनका लागि अनुरोध गर्न चाहन्छु।